सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आजको वचन मत्ती 18लाई लिएर उपस्थिति भइसकेको छु। स्वर्गको राज्यमा को ठुलो? त्यही घडी चेलाहरू यसो भन्दै यीशु कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो? अनि यीशुले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलेर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ। ठेस ठक्करको विषयमा चेतावनी। तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिच्रोमा एउटा जाँतो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराईमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। ठेसहरूका कारण संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ, तर हाय त्यस मानिसलाई जसद्वारा ठेस आउँछ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात वा दुवै पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुँजो भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो। अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। दुवै आँखासित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो। सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूको सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताका चेहराहरू हेर्दछन्। किनभने मानिसका पुत्र हराएकालाई बचाउन आएका हुन्। तिमीहरू के सोच्छौ? कुनै मानिसका 100वटा भेडा छन् भने अनि तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर भेडाहरूसित गई त्यस हराएकोलाई खोज्दैन र? अनि उसले त्यसलाई भेटायो भने म तिमीहरूलाई साँचो भन्दछु, ती नहराएका 99को निम्ति भन्दा त्यस भेडाको निम्ति ऊ बेसी आनन्दित हुन्छ। यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ। अपराध गर्ने भाइप्रति व्यवहार। तर तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्छ भने आऊ अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ। उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्नो भाइलाई प्राप्त गर्यौ। तर उसले तिम्रो कुरा सुनेनन् भने साथमा अझै एक वा दुईजनालाई लैजाऊ र दुई वा तीनजना साक्षीहरूको मुखबाट हरेक कुरा पक्का गरोस्। अनि उसले तिनीहरूको कुरा पनि सुन्न चाहेन भने मण्डलीलाई बताइदेऊ। तर मण्डलीको कुरा पनि सुन्न चाहेन भने ऊ चाहिँ तिम्रो लागि अन्य जाति र महसुल उठाउनेहरू सरह ठहरियोस्। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ। किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूका माझमा म हुन्छु। अर्को पाठमा म जाँदैछु है। क्षमा नगर्ने दासको दशा। तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरुद्धमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ? के सातपल्टसम्म? यीशुले उनलाई भन्नुभयो, म तिमीलाई सातपल्टसम्म भन्दिनँ, तर 70 गुणा सातपल्टसम्म। यसकारण स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्ना दासहरूबाट हिसाब लिने इच्छा गरे। अनि जब तिनले हिसाब लिन सुरु गरे, तब एकजना तिनी कहाँ ल्याइयो, जसलाई तिनको 10,000 टालेन्ट ऋण लागेको थियो। तर त्यससँग ऋण चुकाउने केही नभएकोले त्यसका मालिकले त्यो आफै, त्यसको स्वास्नी, छोराछोरीहरू र त्यससँग भएका सबै चिजहरू बेचिउन् र ऋण चुक्ता गरियोस् भनी हुकुम दिए। यसकारण त्यस दासले भुइँमा घोप्टेर यसो भन्दै तिनलाई दण्डवत गर्यो, हे प्रभु, म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। तब त्यस दासका मालिक दयाले भरिए र त्यसलाई छोडिदिए अनि त्यसलाई ऋण पनि माफ गरिदिए। तर त्यही दास बाहिर निस्क्यो र आफ्नै सङ्गी दासहरूमध्ये एउटालाई भेटायो, जसलाई त्यसको 100 दिनार ऋण लागेको थियो। अनि त्यसले त्यसलाई पक्रेर यसो भन्दै घोक्रो अठ्यायो, तँलाई लागेको ऋण मलाई तिरिहाल। तब त्यसको सङ्गी दासले त्यसका पाउमा घोप्टो परेर यसो भन्दै त्यसलाई बिन्ती गर्यो, म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। अनि त्यसले मानेन, तर गएर त्यसलाई भया झ्याल खानामा हालिदियो, जबसम्म त्यसले ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसकारण त्यसको सङ्गी दासहरू त्यो घटना देखेर साह्रै दुखित भए अनि गएर तिनीहरूले आफ्ना मालिकलाई सबै भएका घटनाहरू बताइदिए। तब त्यसका मालिकले त्यसलाई बोलाएर त्यसलाई भने, हे दुष्ट दास, तैँले मलाई बिन्ती गरेको हुनाले मैले तँलाई त्यो सबै ऋण माफ गरिदिएँ। जसरी मैले तँलाई टिठाएँ, त्यसरी नै तैँले पनि आफ्ना सङ्गी दासलाई टिठाउनु पर्ने थिएन र? अनि त्यसका मालिक रिसाए र त्यसलाई सताउनेहरूका हातमा सुम्पिदिए, जबसम्म त्यसले तिनका सबै ऋण चुक्ता गर्दैनन् तबसम्मका लागि। यसकारण तिनीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गर्यौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ। धन्यवाद।